डाँफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा त्रिलोक बहादुर सन्जीलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आज पत्रकार सम्मेलन गरेर नयाँ पार्टी राष्ट्रवादी प्रजातान्त्रिक पार्टी क्रान्तिकारी घोषणा गर्नुभएको छ। यो पार्टी घोषणा गर्नुभन्दा अगाडि के कस्तो तयारी गरिएको थियो त्यसको बारेमा केही चर्चा गरौँ न।
मलाई यसरी समय दिनुभएकोमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू कहिले पनि पराधीनता हुन सकेनौँ। हामी जन्मजात नै स्वतन्त्र भएर जन्म्यौँ र स्वतन्त्र भएर पुस्तौँ पुस्तादेखि मृत्यु पनि भइराखेको छ र हामीलाई संसारले वीर पुरुष, महात्मा, ऋषिमुनिहरूको देश, संस्कृति देश भनेर चिनिराखेको छ। र हामी विगत जुन राजनीतिक संस्कार बोकेर आयौँ त्यो राजनीतिक संस्कार भनेको हाम्रो राष्ट्रियता नै थियो। राष्ट्रियता हाम्रो प्राण हो भने राष्ट्र हाम्रो बाँच्ने ठाउँ हो, भूमि हो, मातृ हो। र मातृभूमिलाई टेकेर कसैले पनि अन्याय गर्छ भने त्यो व्यक्ति जिउँदै भए पनि मृत्यु तल्य हुन्छ। मृत्यु तल्य भएको व्यक्तिले आफ्नो मात्रै होइन, संसारकै अगाडि, नेपाली आमाको अगाडि केही गर्न सक्दैन। र हामी जति पनि अहिले 133 जना हाम्रो केन्द्रीय तदर्थ समिति छौँ, हामी राजनीतिक प्राणी हौँ र हामी जुन संस्कारमा होग्यौँ, जुन स्कुलिङमा आयौँ, त्यो पोलिटिकल स्कुलिङ नै हाम्रो राष्ट्रियता नै थियो। र राष्ट्रवादलाई नै हामी र आफ्नो देशको वैदिक सनातन संस्कृति र राष्ट्रियता र संवैधानिक राजतन्त्र, राज संस्थालाई लिएर हामी अघि बढ्ने हाम्रो उद्देश्य छ। र आज हरेक युवाको जिउमा, रगतमा राष्ट्रियता नै दगुरिराखेको छ। अहिलेको वर्तमान सत्ताधारी हरेक व्यक्तिहरू पनि राष्ट्रियताकै घोडा चढिराखेका छन्, तर राष्ट्रियतालाई उनीहरूले मागी खाँडो बनाएको विगत राजनीतिक संस्कृतिबाट देखिएको हुनाले अब राष्ट्रवादी प्रजातान्त्रिक नै पार्टी किन भन्ने कुरामा म विस्तृत रूपमा भन्न चाहन्छु।
यो तपाईँले जुन भन्नुभयो नि हाम्रो पार्टीसँग जोडिएको तीनवटा महत्त्वपूर्ण कुरा, एउटा तपाईँको राज संस्था, हिन्दू राष्ट्र र त्यसपछि आएर वैदिक सनातन धर्म, यो तीनवटालाई तपाईँले एकदमै हाइलाइट गरेर भन्नुभयो। यो कुरा त अरू पार्टीहरूले पनि उठाइरहेका छन्, राप्रपा नेपालले पनि पहिला उठाएकै हो, त्यसपछि आएर तपाईँको राप्रपा राष्ट्रवादी भयो, राप्रपा प्रजातान्त्रिक भयो, उनीहरूले पनि आंशिक रूपमा यो कुराहरू त उठाइ नै राखेका छन्। फेरि तपाईँलाई नै जनताहरूले विश्वास गर्नुपर्ने कारण चाहिँ के?
अब हेर्नुहोस्, नेपालमा 2046 साल पछाडि दुईटा ठुला आन्दोलन भए। त्यो ठुलो आन्दोलनको पृष्ठभूमि कहाँबाट बनेको थियो, कसबाट सञ्चालित थिए, कसरी सञ्चालित थिए भन्ने कुरा तमाम नेपाली जनताहरूले थाहा पाइसकेका छन्। स्वर्गीय महान पुरुष गणेश मानजीले भने जस्तै हामीले भाषण त सुन्नु पाएनौँ, कहिलेकाहीँ हामी अझ पनि चर्चित छ, पढे लेखेका काम लाग्ने असल दास हुन् भने नेपाली जनता भेडा हुन् भन्ने हुन्छ। हिजो सत्ताधारी ठुला दल भनिएका व्यक्तिहरूका नेताहरू पनि विदेशीलाई देखाएर नेपालीलाई तर्साएर सत्ता प्रमुख भएकै हुन्। 20औं वर्षदेखि प्रजातन्त्रको नाममा देशलाई दोहोनो बनाएकै हो। देशका नदीनाला, जल जमिनदेखि लिएर सबै कल कारखाना पनि हत्याएकै हुन्, खाएकै हुन्। राजा महेन्द्रले बनाएको एउटा बाटोलाई सही रूपमा मार्गदर्शन गर्न सकेका छैनन्। राष्ट्रियताको नाममा नाकाबन्दी लगाइयो, फेरि त्यही व्यक्तिहरूसँग तत्शरणम गरे। यो अवस्थामा पनि हामी चेतना आइसकेको छैन, अझै हामी त्यो गणेशमानकै भेडा भइराखेको अवस्था छ। यसलाई चाहिँ हामी
नेपाली जनताहरू अहिले पनि भेडा जस्ता छन्, भेडा जस्तो चेतना छ भनेर भन्न खोजे हो,
होइन, त्यो होइन, नेपाली जनताहरूलाई भेडा बनाइएको छ नेताहरूले।
कसले बनाएको छ?
सार्वभौम सत्ता नेपाली जनताका मालिक हुँ भन्नेहरू जुन अहिले सत्ताधारी भएका छन्, जसले तत्कालीन विद्रोही गर्यो, तिनीहरूले अझै भेडा बनाइरहेका छन्।
यसो गर्नुहोस् न, यो नेपाली जनताले जुन भेडा बनाउने काम नेताहरूले गरेका छ नि, ती शीर्षस्थ नेताहरूको नामै भनिदिनुहोस् न त हाम्रो अन्तर्वार्ता।
अब जसरी भन्नु मैले नामै किटानी गर्दाखेरि 2046 सालको संविधानको विरुद्धमा हिँडेको तत्कालीन विद्रोही शक्तिका बाबुराम भट्टराईहरू, प्रचण्डहरू लगायतका तमाम नेताहरू छन् र बहुदलको टाउको टेकेर अहिले बहुदलको नाममा फेरि गणतन्त्र स्थापना गर्ने, प्रजातन्त्रलाई नयाँ नाम दिएर लोकतन्त्र स्थापना गर्ने स्वर्गीय गिर्जादेखि लिएर वर्तमान केपी ओलीहरू, प्रचण्डहरू, झलनाथ खलानहरू, माधव नेपालहरू, यहाँसम्मका पञ्चायतको दरबारले पालेका हात्तीहरू जुन तपाईँले नाम लिनुभयो नि, राप्रपा नेपाल लगायतका ती सम्पूर्ण नेताहरूले राष्ट्रवादकै नाममा खाएको छ। राष्ट्रियताको नारा दिएका छन्, प्रजातन्त्रको नारा दिएका छन्, उदारवादको नारा दिएका छन्, तर आफू चाहिँ हिजो चप्पल लगाएको, हिजो गाउँबाट आएको कुरा बिर्सेर त्यही गाउँमाथि, त्यही सहरमाथि दमन गरिरहेको छ। कस्तो विडम्बना आयो भने अहिले सङ्घीयताको नाममा बाँदर लड्ने भिर पनि गाउँपालिका भएको छ, मोटर बिजुली बत्ती पानी नभए ठाउँमा सहरपालिका बनाइदिएको छ। अब हामी 21औं शताब्दीभन्दा माथि गइसक्यौँ। आर्थिक हामी सङ्घीयताको विपक्षमै हो।
तपाईँहरू संहिताको पक्षमा कि विपक्षमा?
हामी नेपालमा सङ्घीयता टिक्न सक्दैन भन्ने पक्षमा छौँ।
के के आधार, के के कुरालाई आधार मानेर तपाईँ यो दाबी गर्न सक्नुहुन्छ कि नेपालमा संहिता टिक्दैन भनेर?
प्रमुख आधार के हो भने नेपालको सङ्घीयता नेपाली जनसङ्ख्या अनुसार पनि मापन गर्न सकिँदैन। 20-25वटा मन्त्रीमण्डलका सदस्य पाल्न नसक्ने नेपाल, हामी त्यति गरिब छौँ। हामीसँग प्राकृतिक रूपमा स्रोत साधन अपार शक्ति छ, तर हाम्रा नेताहरूको दरिद्र मानसिकता, इच्छा बल नभएको हुनाले हामी सङ्घीयतामा प्रवेश गर्न सक्दैनौँ। किनभने हामी एकीकृत भएर बसेको समाज हो, बीसौँ हजार वर्षदेखि एकीकृत भएर बसेको समाज हो। त्यो कुरा 250 वर्ष इतिहास बोकेको राजतन्त्रले पनि देखाएकै कुरा हो। अहिले गणतन्त्र आयो भनेर खुसी भएका छन्। अहिलेको गणतन्त्र भनेको बिहारमा एकचोटि एक घन्टाको लागि गणतन्त्र आए जस्तै हो यो। किनभने 12 बुँदे सम्झौता जो बाबुराम प्रमुख हुनुहुन्थ्यो उहाँले नै के भन्नुभयो भने बाबुराम यो 12 बुँदे सम्झौता धोका हो, यो गलत निर्णय गर्न पुगेछौँ भनेर तत्कालीन विद्रोही शक्तिबाट आफू देशको सर्वेसर्वा भइसके पछाडि अहिले नयाँ शक्ति नामक एक फेरि एउटा नेपाली जनतालाई राष्ट्रियता।
अब त उहाँले म कम्युनिस्टै होइन भनिराख्नु भएको छ, एउटा वैकल्पिक शक्ति, नयाँ शक्ति लिएर आउनुभएको छ। त्यसको टेस्टमा पनि उहाँ एकदमै धेरै चुकिसक्नु भएको छ, असफल भइसक्नु भएको छ। तपाईँले यो जुन भन्नुभयो नि नेपालमा संहिता टिक्दैन भनेर, यो नेपालमा संहिता टिक्दैन भनेर तपाईँले भन्नुभयो, कारण के भन्दाखेरि नेपालको अर्थतन्त्र सानो छ, यसले चाहिँ नेपालको अर्थतन्त्रले धान्न सक्दैन भनेर। अर्थमा अहिलेको हाम्रो अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भनिसक्नुभयो त नेपालको लागि संहिता महँगो भए तापनि यदि हामीले हाम्रो अर्थतन्त्रलाई मजबुत बनाउन सकेको खण्डमा आर्थिक वृद्धि गर्न सकेकोमा धान्न सक्छौँ भनेर त
एउटा कुरा म के भन्न चाहन्छु भने म कक्षा 6 मा पढ्दाखेरि तत्कालीन देहरादुनमा पञ्चेश्वर योजना बन्ने भयो भन्ने कुरा निस्क्यो। पञ्चेश्वर बन्ने भयो भन्ने कुरा मैले सुनेको नै 27 वर्ष भइसक्यो। पञ्चेश्वरले नेपालको काया पलट गर्छ भन्ने
पञ्चेश्वर र संहिताको बिचमा के समानता छ या भन्नु तपाईँको अन्तर सम्बन्ध?
यो सम्बन्ध मैले किन भन्नु खोजेको हो भने म अहिले 7 नम्बर प्रदेशमा बस्छु। 7 नम्बर प्रदेश भनेको 2200-2400 भएको राज्य हो। अहिले त्यहाँ थारूहरूको बाहुल्य छ। थारूहरूको नाममा तत्कालीन विद्रोही शक्ति कम्युनिस्टहरूले कति फाइदा उठाए, ल हेर्नुहोस् त, आफै विचार गर्नुहोस् त। कुनै थारूको उत्थान भयो? पीडितै छन्। तिनीहरूको नाममा आएको अरबौँ पैसा
राष्ट्रिय थारू आयोग गठन गर्ने भनेर संवैधानिक व्यवस्था छ नि।
आयोग गठन
थारूहरू पनि त तपाईँको मूलधार राजनीतिमा आए, त्यसपछि आएर उनीहरूले पनि तपाईँको कोटाहरू पाए। अहिले थारूहरूको पनि आवाज सुनिँदैछ नि त।
होइन, आवाज सुनिनु ठुलो कुरा होइन। आवाज त हिजो पनि सुनिएको थियो नि। राजाको पालामा परशुनारायण चौधरी सम्माननीय भएर नेपालको नम्बर 1 नेता भएको होइन, कङ्ग्रेसको इतिहासको प्रथम व्यक्ति होइन उहाँ पनि। उहाँलाई पनि त राजाले कदर गरेको थियो। अहिलेको जस्तो दुर्गामी असर त गरेका थिएनन्। यसले दुर्गामी असर के गर्यो भने नेपालको सङ्घीयता बाहिरबाट ल्याएर घुसाइयो। न यो 2062-63 सालको जनआन्दोलनको म्यान्डेट थियो, न हिन्दूलाई हटाउने म्यान्डेट थियो, न निरङ्कुश राजतन्त्रको लागि मात्र यिनीहरूले सम्झौता गरेका हुन्। त्यो कुरा त 12 बुँदे सम्झौतामा स्पष्ट छ नि। र त्यही बुँदा अनुसार राजाले पनि त जनआन्दोलनलाई स्वीकार गरेर 2056 सालको संसद बिउजाएको हो नि त। राजाले विघटन गरेको संसद त होइन। र त्यही संसदले बिउजाएको तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूले माओवादी र एमाले सो सर बाघ भण्डा गरेर संसद बिउजा हो नि त। त्यही संसदबाट प्रधानमन्त्री भएर अनि राजाकै मातहतमा गभर्मेन्ट गठन भएको हो नि त। अनि त्यही राजालाई यो संसदले 2064-62 को संविधान सभाले राजतन्त्र उन्मूलन गर्न मिल्छ? राजतन्त्र के 2046 सालको आन्दोलनले स्थापित गरेको राजतन्त्र हो र? 2000
तपाईँको लाखौँ मान्छे जनतामा उत्रेर हामीलाई गणतन्त्र चाहियो, हामीलाई लोकतन्त्र चाहियो भनेर यहीँ काठमाडौँमा नारा जुलुस गरेपछि त्यसपछि त्यसमा तपाईँको 7वटै प्रमुख दल सहभागी भइसकेपछि तपाईँको गणतन्त्र के अरे राजतन्त्र फालिएको होइन र भने?
होइन, यो एउटा भ्रम पाले आफ्ना कार्यकर्ताहरूमा, नेपाली जनताहरूमा विदेशी शक्तिको आडमा बारम्बार तत्कालीन प्रधानमन्त्रीहरूले पनि भनेका छन् नि, विदेशी प्रभुहरूको आडमा हामीले सत्ता छोड्न सकेनौँ, विदेशी प्रभुहरूको आडमा हामी बाँचिरहेछौँ, अब विदेशी प्रभुको आज्ञा आदेश आयो भने हामी सञ्चालन हुन्छौँ भन्ने कुरा त उहाँहरूकै मुखबाट सुनिया हो नि त।
अहिले तपाईँको विदेशी प्रभु, विदेशी शक्ति, तपाईँको यो अलिकति इन्भिजुअल पावर, यसको प्रभाव नेपाली राजनीतिमा कम भएको जस्तो देखिन्छ हो?
छैन, त्यसको प्रभाव त हिजो हाम्रा अहिले 2/3 3/3 ल्याएका प्रधानमन्त्री सम्माननीय केपी ज्यूले पनि त देखाइसक्नुभयो नि। नेपालमा विदेशी प्रधानमन्त्री आउँदाखेरि, राजकीय भ्रमण आउँदाखेरि कुनै क्षेत्रमा जान्छन्, त्यो क्षेत्रको मुख्यमन्त्रीले आफ्नो हिसाबमा भाषण गर्छन्, त्यो मुख्यमन्त्रीले गरेको भाषण अनुसार केन्द्रीय सत्ता हल्लिन्छ भने यो पराधीनता होइन, लम्पसारवादी होइन। सर्वप्रथम राजकीय भ्रमण त काठमाडौँ आएर अनि त्यस पछाडि क्षेत्र क्षेत्र विकास विकासमा जानुपर्ने हो नि। उहाँले त एउटा
तब देश भर्खरै संहितामा गएकोले गर्दाखेरि यस्तो कमी कमजोरी त्रुटि देखिनुलाई प्रारम्भिक चाहिँ अब तपाईँको भनौँ न गल्तीहरू या तपाईँको इनिसियल हर्डल्सको रूपमा लिन सकिन्छ, अन्त पछि गएर यो सबै कुरा सचिँदै जाने होला नि त।
होइन, एउटा देशको कार्यकारी प्रमुख भइसकेको व्यक्तित्वले हामी जनसाधारण पब्लिकको जस्तो भाषा बोलेर सस्तो लोकप्रियता कमाएर पुग्दैन नि त। देशको कार्यकारी प्रमुख भनेको त भोलि साम्राज्यवादी र विस्तारवादीका मै हुँ भन्ने आयो भने पनि के उनीहरूलाई हाम्रो जुनसुकै क्षेत्रमा पनि भ्रमण गर्न अनुमति दिने, डाइरेक्ट जान दिने? केन्द्रीय सत्ताको के अर्थ रह्यो त? के संहिता लागू भयो भन्दैमा प्रदेशहरूले सबै अधिकार पाउँछन् त? नेपालको संविधानले दिएको त छैन, त्यो अधिकार कहाँबाट आयो?
अब तपाईँहरूको यो पार्टी राप्रपा क्रान्तिकारी जुन छ नि, यो राप्रपाले जुन तिनवटा प्रमुख कुरा उठाएको छ, एउटा तपाईँको राज संस्था जो चाहिँ तपाईँको राप्रपा नेपालले पनि उठाइरहेका छ, अर्को तपाईँहरू संहिताको विपक्षमा हुनुहुन्छ, संहिता चाहनुहुन्न, त्यो तपाईँको राष्ट्रिय जनमोर्चाले उठाइरहेका छ। त्यसपछि आएर वेद र विज्ञान हाम्रो पहिचान भनिराख्नु भएको छ, त्यो डाक्टर निर्मलमणि अधिकारीको जरो र किलो नेपालमै रहेको रैथाने मौलिक रैथाने शक्ति भन्ने एउटा अभियान छ जो चाहिँ तपाईँको निकट भविष्यमा चाँडै नै पार्टी बन्नेवाला छ। त्यो कुरालाई चाहिँ फेरि उहाँहरूले फोकस गर्नुभएको छ। भनेपछि विभिन्न पार्टीको यो एक एकवटा कुराहरू मूल एजेन्डाहरू तपाईँहरूले उठाएर अमलगम गराएर यो जुन एउटा नयाँ पार्टी बनाउनु भएको छ नि, यो त कतैबाट ल्याए जस्तो भएन र भनेर, अरूको तानी तानी ल्याए जस्तो भएन र।
यो तपाईँले कहाँबाट कसरी थाहा पाउनुभयो मैले भन्ने कुरा आएन। हामी विगत 27 वर्षदेखि नेपालको राजनीतिक इतिहासलाई सूक्ष्म रूपले अध्ययन गरिरहेका छौँ। त्यसमा पनि म राजनीति शास्त्रको विद्यार्थी र म आफै कानुनको विद्यार्थी पनि हुँ। मेरो पेसा चाहिँ गरिखाने गुजारा चाहिँ कानुन पनि हो। र म एउटा कुरा के भन्न चाहन्छु भने रुल अफ लको नाममा जुन यो 46 साल र 62 63 पछाडि यो प्रजातन्त्रको नाम लोकतन्त्र आयो, लोकतन्त्रलाई गणतान्त्रिक बनाए। यो के भने एउटा केही सीमित व्यक्तिहरू जुन कसैद्वारा सञ्चालित थिए र कसैद्वारा पालित थिए तिनीहरूले ल्याएको यो सिस्टम हो। र सिस्टम चेन्ज हुन्छ, गर्नुपर्छ, समयअनुसार त्यो परिवर्तित हुँदै जान्छ। जसरी 46 सालमा लगभग 15-16 वर्ष उनीहरूले राज गरे, राजालाई प्रमुख बनाएर हिँडे, दाम राख्दै हिँडे र विश्वको उत्कृष्ट संविधान भन्दै हिँडे र राजासँग आएका त्यो राजाले पालेका हात्तीहरू पनि छिरे त्यसैमा र हात्तीहरू पनि फेरि त्यो परिवर्तित शक्तिका प्रथम व्यक्ति भएर पनि बसे। र त्यही व्यक्तिहरूको विरुद्धमा तत्कालीन माओवादीले अब आमूल परिवर्तन गर्नुपर्छ, नयाँ नेपाल बनाउनुपर्छ भन्ने र 6-7 क्लास पढ्ने साना विद्यार्थीहरूलाई बन्दुक बोकाएर हिँडे, आफ्ना छोराछोरीहरूलाई ग्रेट ब्रिटेन, अमेरिका, इन्डियाको विभिन्न ठाउँमा राखेर पढे, क्रान्तिको नाममा जुन
त्रिलोकजी, अलिकति हामी विषयान्तर भयो जस्तो लाग्यो। हिन्दू राष्ट्र, त्यसपछि आएर तपाईँको संहिता चाहिँदैन, वेद र विज्ञानको अरू पनि पार्टीहरूले वकालत गरिराखेको छ, अब तपाईँकै पार्टीलाई किन पत्याउनु पर्ने जनता?
होइन, म त्यही विषयमा बोल्दै थिएँ र तिनीहरू त्यहाँ फ्लप भयो क्या। फ्लप हुने कारण के हो भने न्यूनतम जनतालाई चाहिने घाँस बाँस कपासको व्यवस्थाबाट उनीहरू फरक परे, आफूलाई घाँस बाँस कपासको व्यवस्था गरे, आफूहरू न पुँजीवादी र नवधनाढ्यमा गनिए, तर जनताको हक अधिकारको बारेमा बोलेनन्। केवल कागजी रूपमा कागजी घोडा खुब कुदाए एक थरीले, एक थरीले त्यही कागजी घोडा कुदाए र एक थरीले के अरे जलाए र एक थरी त्योबाट पुरस्कृत के अरे प्रकिष्ठित भइसकेको व्यक्तिहरू, हटाइसकेका व्यक्तिहरू फेरि त्यसैमा आएर संसारको उत्कृष्ट संविधान बोल्दै हिँडे। र त्यो शक्तिले आफूले बोलेको भाषा, उनीहरूले बोलेको भाषा के थियो भने राजतन्त्र, हिन्दू गणतन्त्र र हिन्दू संवैधानिक राजतन्त्र भनेर बोल्दै गरे। तर जब गणतन्त्रको घोडा चढे त्यो आफूले बोलेको भाषा बिर्से र आज भुइँफुट्टा भयो क्या, आज घर न घाटको अवस्थामा आए, छटपटिरहेका छन्। हामी कहिले सत्ताको नजिक गएनौँ, सत्ताको मात पनि हामीलाई लागेन। हामी विद्यार्थी कालदेखि नै एउटा राष्ट्रवादी भावना बोकेर, राजतन्त्र भावना बोकेर हिँडेको
त्रिलोकजी, राजनीति तपाईँको यथास्थितिवादको सिद्धान्तलाई अँगालेर अगाडि बढ्छ र भने तपाईँको समाजसँगै, तपाईँको विश्वको तपाईँको अब यो बदलिँदो परिस्थितिसँगै, त्यसपछि जनताको चाहनासँगै राजनीतिक सिद्धान्तहरू, राजनीतिक दर्शनहरू, त्यसपछि पार्टीले अङ्गीकार गर्ने नीति या कार्यदिशामा परिवर्तन गर्नु त स्वाभाविक हो, होइन र भने?
होइन। परिवर्तन हुन्छ, मैले अघि पनि भने परिवर्तन हुन्छ। वेदबाट विज्ञान बन्या हो नि, विज्ञान पहिले बनेको होइन नि। जसरी उहाँ उत्पादनका कुराहरू गर्छन् त्यो वेदबाटै उत्पादन भयो हो नि। आज राइट दाजुभाइहरू हवाई जहाज चलाएर हामी सबै चढिरहेछौँ, त्योभन्दा अगाडि त पुष्प विमानको कुरा हाम्रो महाभारतमा पनि भनिएको छ, रामायणमा पनि भनिएको छ, त्यो वेदका कुरा हो नि त। त्यसलाई प्र्याक्टिसमा जानु पर्यो नि त। नेपालको अहिले यी अग्रगामी छलाङवादीहरूले के प्र्याक्टिस गरेर देखाए त?
हिजो विद्यार्थीहरूलाई क्रान्तिकारी भनेर पढाए, आज त्यही पञ्चायतको सिस्टमको एजुकेसन छ, कुनै प्राविधिक शिक्षालय बनाएका छैनन्। त्यही एउटा त्रिभुवन विश्वविद्यालय देखाएर अरबौँ ठगिराखेका छन्, त्यही जग्गा जमिन जल जमिन देखाएरै गरिराखेका छन्। 20औं वर्षदेखिको यो अरुण हुँदैन भन्ने राखेका मान्छेहरू अहिले त्यही अरुण दिइराखेका छन्। भनेपछि यिनीहरूको त प्राकृतिक रूपले नै नेचरले नै के भने हामी यो मात्रै गर्छौँ है भनेर आएका हुन् नि त। तर हामी के भन्न चाहन्छौँ भने हाम्रो वेदलाई हामी सिस्टमेटिक तरिकाले परिवर्तन गर्दै जाने र विज्ञानलाई अनुसरण गर्दै जाने हो र वेद र विज्ञानको जो बीचबाट निस्केको हुन्छ नि त्यसलाई हामी अर्थ रूपमा अगाडि बढाउने, त्यसलाई चाहिँ शक्ति चाहिन्छ।
नेपाल सरकार या भनौँ तपाईँको अहिलेसम्म जति पनि सरकार बनाएको छ उनीहरूले तपाईँको वेदभित्र या भनौँ हाम्रो धर्मशास्त्रभित्र भएका गहन कुराहरू नकारे त छैन। अहिले देशमा राजनीतिक स्थायित्व आइसकेपछि पछि गएर तपाईँको यो वेदसँग सम्बन्धित विषयमा पनि खोज अनुसन्धान होला। तपाईँले भने जस्तो यो जुन हाम्रो तपाईँको शिक्षा प्रणालीमा त्रुटि छ त्यसमा पनि सुधार होला, त्यसपछि सुशासनको विषयमा पनि उहाँहरू चाहिँ अलिकति गम्भीर हुनुहोला लगायतको यावत कुराको अहिले हाम्रो प्रस्थान बिन्दुतिर देश गइरहेको छ। यो कुरा स्वीकार्नुहुन्छ कि नै तपाईँ?
होइन, परिवर्तन त हामी स्वीकार्छौँ, परिवर्तन नस्वीकार्ने भन्ने कुरा होइन नि त। तर परिवर्तन कसका लागि, किन, कसरी भयो भन्ने कुरा पनि त मेजर हो नि त। त्यो गौण विषय होइन।
अहिले भएको परिवर्तन जनताको लागि भएको होइन,
जनताको लागि त कहाँ देखियो त?
कसको लागि यो परिवर्तन?
यो केही सीमित नेताहरूको लागि भएको छ, विदेशीहरूको लागि भएको छ। हिन्दू धर्म अहिले तपाईँ देशको प्रमुख व्यक्तित्व हिजो राजाले चढा जस्तै सवारी चलाइरहेका छन्, कहिले भोटो जात्रा देखाउँछन्, कहिले कृष्ण मन्दिरमा प्रकट भइरहेका हुन्छन्। कि त्यो नयाँ राजघराना हो, नयाँ कुल घराना हो? कुनै मठ मन्दिरमा गएको काहीँ देखिया छ? भनेपछि उही पुरानो रीतिथितिलाई नै राखेर गणतन्त्र भन्न पाइन्छ? गणतन्त्र त जुम्लाको मान्छेले र ताप्लेजुङको मान्छेले एउटै उपभोग गर्नु पाउँदैन
यो पुरानो रीतिथिति जुन तपाईँले भन्नुभयो नि, त्यो रीतिथितिकै वकालत गर्ने राष्ट्रिय जनमोर्चा, राप्रपा नेपाल लगायतका पार्टीहरूलाई त चुनावमा त जनताले लगेर थाङ्नामा सुताइदियो नि त, हो किन?
हो। मैले अघि भने नि, यिनीहरूले गणतान्त्रिक भाषा बोले क्या।
त्यही भएर हो त्यसो गरे।
अब सुगालाई जति सिकायो नि त्यसले त्यति बोल्ने हो क्या। सुगालाई तपाईँ पट्टु भन्नु भने पट्टु सिक्छ, नमस्ते भने नमस्ते सक्छ। तर उनीहरूले आफ्नो भाषा बिर्से। उनीहरूको भाषा त भनेको त संवैधानिक राजतन्त्र हो नि त। त्यही संवैधानिक राजतन्त्रलाई टेकेर हिन्दू धर्मको नाममा आएको जो मत थियो, जनमत थियो, त्यो अभिमतलाई त उनीहरू दुक्कारे नि त। उनीहरू गणतन्त्रको रथको यात्रामा चढे नि त। गणतन्त्रको रथको यात्रा चढ्दाखेरि त त्योभन्दा ठुलो गणतन्त्रवादी छन् नि त यहाँ त, मै हुँ भन्ने छन् नि। हिजो बैलगाडाबाट अमेरिका पुगिन्छ भन्ने व्यक्तित्व पनि त आज त्यो गणतन्त्रको यात्रा टेकेका छन्। के उनीहरूले परिवर्तन चाहिएको थिएन र? असली गणतन्त्रका हिमायतीहरू त आज लुकेका छन् नि। तपाईँको भाषामा बोल्दाखेरि पनि बाबुरामजी आज नयाँ शक्ति भनेर म कम्युनिस्टै होइन भनेर हिँडेका छन्। उनी कम्युनिस्टै होइनन्, त्यो हामीले उहिले भने हो।
तर बाबुरामजीले गणतन्त्रलाई स्वीकार गर्नुभएको छ, बाबुराम भट्टराईजीले गणतन्त्रलाई स्वीकार गर्नुभएको छ, गणतन्त्र नेपालमा ठुलो उपलब्धि भनेर भन्नुभएको छ।
हजुर, एउटा कुरा म भनौँ, गणतन्त्र आएको 2 महिना पछाडि यही रिपोर्ट्स क्लबमा हामीले कार्यक्रम गर्दाखेरि गणतन्त्र भने कुन चरीको नाम भनेर बाबुरामले बोलेका थिए। त्यसको दोस्रो दिन उनले के भन्यो भने यो बिहार गणतन्त्र हो। तेस्रो दिन के बोल्यो भने यो बिहारी गणतन्त्र बचाउनको लागि पनि बेबी किङ ल्याउनुपर्छ भन्ने कुरा भयो। स्वर्गीय गिरिजा बाबुले पनि के भन्यो भने नेपालमा बेबी किङ चाहिन्छ। आखिर यो पब्लिकको सेन्टिमेन्ट बोचेरै बोक्ले हो नि त। अहिले आएर देशको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताका मालिक हुँ भन्ने सम्मान्य केपी प्रधानमन्त्रीज्यूले पनि के भनिरहेको छ, अब पूजापाठ पनि नगर्नु भने कि नागरिकलाई के दमन गर्नु खोज्ने हो?
बाबुराम भट्टराईले तपाईँको बेबी किङको अवधारणा स्वीकृत गरेको या बेबी किङको अवधारणा मा चाहिँ तपाईँको सहमति जनाएको जस्तो मलाई लाग्दैन। जति बेला तपाईँको हाम्रो नेपालमा राजतन्त्र फाल्ने कुरा चलेको थियो त्यति बेला उहाँले एउटा पत्रिकामा लेख लेखेर के भन्नुभएको थियो भन्दाखेरि गणतन्त्रमा बेबी किङ हुनु भनेको तातो बरफको अस्तित्व हुनु बराबर हो, यो असम्भव छ भनेर भनेको थियो। मैले यो कुरा तपाईँलाई स्मरण गराउन
मैले एक्चुअली डेट त मलाई पनि थाहा छैन। 63-64 को आन्दोलन भइसकेपछि पहिलो संविधान सभाको गठन हुनुभन्दा अगाडि उहाँहरूले आफै हामीले नसोचेको बाबुराम भट्टराई लगायतका त्यो सात दलका, तत्कालीन सात दलका प्रमुख नेताहरूले के भनेको थियो भने नेपालमा कुनै न कुनै रूपमा सेरेमोनियल चाहिन्छ भन्ने कुरा विभिन्न वक्तव्यहरू पत्र पत्रिकाहरूमा निस्केका कुरा हुन्।
उहाँहरूले भनेपछि कसले
त्यस पछाडि उहाँ सरकार, तत्कालीन सरकार प्रमुख गिरिजा बाबुले त बेबी किङ चाहिन्छ भनेर हजारौँ पटक बोलेका कुराहरू छन्।
त्यो गिर्जा बाबुको कुरा भयो होइन।
सेरेमोनियल
बाबुराम भट्टराई नेपालमा अहिले पनि राजतन्त्र चाहन्छ हो?
बाबुराम भट्टराईले कता कता राष्ट्रवादीको हिसाबमा उहाँले के चाहनुहुन्छ भने नेपालमा सेरेमोनियल किङ हुन्छ कि भन्ने, किनभने उहाँले गणतन्त्रको हिमायती हुँ भन्दाखेरि बिहारी गणतन्त्र बोलेका छन्। आखिर नेपालमा बिहारी गणतन्त्र त आएको होइन, गणतन्त्र त आएकै हो नि। चाहे त्यो 12 बुँदे सम्झौता गरेर आओस्, चाहे विभिन्न शान्ति सम्झौता गरेर आओस्, त्यो गणतन्त्र त आएको हो नि त, त्यो त स्वीकार्नु पर्यो नि त। तर उहाँले के सुनेको छ भने कहिलेकाहीँ उहाँ अल्मलिनुहुन्छ, जसरी 12 बुँदे सम्झौता धोका हो भनेर उहाँले बोलेको छ। अन्नपूर्णको पेपरमा हेड ब्यानर न्युजै थियो, 12 बुँदे गल्ती गरिएछ, सच्याउनुपर्छ। 12 बुँदे सच्याउनु भनेकै गणतन्त्रलाई नस्वीकार्नु हो नि त, किन पृष्ठभूमि त 12 बुँदे हो नि त। अनि त्यस कारणले पनि म के भन्नु भन्छ, उहाँ जस्तो विद्वान व्यक्तित्वले पनि के सीमितताको लागि लडाइँ लड्नुभयो, बीसौँ हजार बलिदान भयो, शहीद प्राप्त भयो, खरबौँ नेपालको सम्पत्ति गयो। अहिले राजा महेन्द्रले बनाएका कुनै पनि स्टेडियमहरू बनाउन सकेका छन्?
त्यो तपाईँले जुन भन्नुभयो नि दशकौँसम्म नेपालमा सशस्त्र द्वन्द्व भयो, बीसौँ हजार मान्छे बलि चढ्यो र त्यसैको उपलब्धि स्वरूप नेपालमा गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, समावेशी समानुपातिक आयो, नयाँ संविधान बन्यो, त्यसपछि तपाईँको यो सङ्घीय व्यवस्था आयो, लगायतका यावत जुन तपाईँको प्रगतिशील सिद्धान्त, यो प्रगतिशील तपाईँको एजेन्डाहरू जुन छ, प्रगतिशील कुराहरू छ, यो त्यसैको उपलब्धि हो होइन र भने?
होइन। जनअधिकार भन्ने 2046 सालको संविधानमा योभन्दा बढ्ता थियो। हेर्नुहोस्, नाम मात्र गणतन्त्र थिएन, किनभने राजाको प्रत्यक्ष राजा समेतको शासन थियो, जनताद्वारा नै राजालाई इस्टाब्लिस गरिएको अवस्था थियो। पछिल्लो पटक के देखियो भने राजालाई फाल्ने कुरा, निरङ्कुश राजतन्त्र मात्र फाल्ने कुरा भन्ने देखिया छ। माओवादीका तत्कालीन एजेन्डाहरू हेर्ने हो भने कहीँनिर त्यो सङ्घीयता ल्याउने, गणतन्त्र ल्याउने र निरङ्कुश राजतन्त्रलाई नै हटाउने भन्ने कुरा कहीँ लेखिएको छैन।
र यो भन्नु भने यो कुराहरू कहीँ पनि लेखेको छैन भने, तर यही कुरालाई लिएर तपाईँको चुनावी घोषणापत्र बनाएर तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले चुनावमा जाँदाखेरि 70% जनताले भोट गरेर अहिलेको यो सरकार बनाउनुहोस् भनेर म्यान्डेट दिएको होइन र भने?
होइन, म्यान्डेट त यस्तो हेर्नुहोस्, 46 सालमा नेपाली काङ्ग्रेसलाई पनि त म्यान्डेट दिएको थियो नि त, नेपाली काङ्ग्रेसलाई प्रजातन्त्रको हकमा म्यान्डेट दिएको हो नि। यिनीहरूलाई यो तिमीहरू हिन्दू धर्म नै हटाइदेऊ भनेर म्यान्डेट दिए होइन नि। हामी हिन्दू धर्म हटाउँछौँ भनेर गएको पनि होइन नि। कुनै पनि पार्टीका दस्तावेज हेर्नुहोस्, कहीँ हिन्दू हटाउने भन्ने कुरा छैन। अहिले पनि अब भैँसी पूजा गरिराखेकै छन्, मन्दिर मन्दिरमा गएकै छन्, भाइ पूजा, टिका पूजा, दसैँ पूजा गरिराखेकै छन् होइन। कुनै पनि वामपन्थी नेताहरूले त पूजापाठ त सकेका छैनन्। अब अहिले राजा एक्लै हिँड्दाखेरि दुई चारजना पब्लिकहरूले राजालाई पूजापाठमा बोलाउँदैमा देशमा गणतन्त्र गइहाल्छ भन्ने त छैन नि, किन आत्तिराखेको होला?
मैले यहाँ के जान्न चाहेँ भन्दाखेरि नेपालमा राजतन्त्र फर्को भने, हिन्दू राष्ट्र फर्को भने देश हाम्रो तपाईँको भनौँ न एकदमै तीव्र गतिमा विकास हुन्छ, सबैको माग सम्बोधन हुन्छ, हाम्रो देशको एउटा छुट्टै पहिचान बन्छ भनेर भन्न खोजेँ।
देशको अलग्गै छुट्टै पहिचान हुन्छ।
तर तपाईँको मानिलिउँ राजतन्त्र र हिन्दू राष्ट्र आएन भने देश विकास हुँदैन?
होइन, देश त विकास हुन्छ, किन हुँदैन? देश विकास त हुन्छ नि। अहिले बेलायतको महारानी 27वटा राष्ट्रको प्रमुख भएर भएका, के ती अल्पविकसित राष्ट्र छन् र? के हामी ती राष्ट्रभन्दा माथि नै गइसक्यौँ र? अस्ट्रेलिया जस्तो महादेश जहाँ ब्रिटेनको महारानी अहिले प्रमुख छन्, क्यानाडा जस्तो महादेश त्यहाँ पनि त महारानी छन्, के ती अल्पविकसित राजा हुँदैमा बिग्रिया छ र? तिनीहरूको त हामी कहाँ अल्पविकसित राष्ट्रमा छौँ हामी।
तर तपाईँको सबै सत्ता या तपाईँको सबै पावर लिने राजा त छैन नि।
होइन, सबै हो, त्यही त हामी भन्दैछौँ त। नेपालमा 2046 साल पछाडि बनाएको संविधान, 47को संविधानमा दलहरूले नै संवैधानिक व्यवस्था गरेका हो, राजाका हक अधिकार काटेका हो। र त्यस्तै गणतन्त्र आइसकेपछि राजालाई हटाउने भन्ने कुरा त कहीँ भएको थिएन। कहिलेकाहीँ गिर्जाबाबुले भन्नुहुन्थ्यो नि, के अरे त्यो शब्द, के शब्द थियो नि, एउटा राजा गोप्य सम्झौता म भनिदिउँ भन्ने कुरा गर्थेँ, तर उनी मरेर गयो, अहिलेसम्म त्यो सम्झौता भइरहेको छ।
ठिकै छ त्रिलोकजी, अब यो विषयमा म त्यति धेरै गहनमा जान चाहिनँ। मैले के सोध्न चाहेँ भन्दाखेरि तपाईँको पार्टीको नाउँ राप्रपा क्रान्तिकारी, योभन्दा पहिला पनि तीनवटा राप्रपा छ, एउटा राप्रपा नेपाल भयो, राप्रपा राष्ट्रवादी, राप्रपा प्रजातान्त्रिक। यो तिनवटै पार्टीसँग तपाईँको पार्टीको कुनै साइनो छ त्यस्तो?
साइनो त अब हेर्नुहोस्, हाम्रो स्कुलिङ पृष्ठभूमि राप्रपा नै हो। हामी जन्मजात राप्रपाको राजनीति गरेर आइमा, हामी जन्मजात राप्रपाको नै हौँ। राप्रपाको संस्थापक चाहे केन्द्रमा होस् चाहे जिल्लामा होस्, हामी जिल्लामा संस्थापक भएरै बसेका हौँ। सानै उमेरदेखि नै राप्रपा भएर आइयौँ। राप्रपामा सैद्धान्तिक धरातल बिर्सेर गइसकेपछि त्यो धरातललाई हामी सुधार्छौँ भनेर भिन्न किसिमले वेद र विज्ञान, राष्ट्र र राष्ट्रियता, स्वाधीनता र स्वाभिमानी लिएर हामी अघि बढ्न कोसिस गरिरहेका छौँ। यो कोसिसलाई मलाई लाग्छ लाखौँ युवाहरू जसको पृष्ठभूमिमा गणतन्त्र आयो, जसको पृष्ठभूमिमा 2046 को आन्दोलन भयो, ती पृष्ठभूमि कार्यकर्ताहरू र नेताहरू आज रुमुल्याएर बसेको अवस्था छ। तिनीहरू नरुमुल्यन्, तिनीहरूको लागि एउटा धरातल होस्, फिल्ड होस्, ब्याकग्राउन्ड होस् भनेर हामी यो पार्टी आधिकारिक रूपमा घोषणा गरेका हौँ। मलाई लाग्छ स्वाभिमानी हरेक देशभक्त र राष्ट्रवादी नेपाली जनता, युवाहरू, वृद्धहरू जसले लामो अनुभव गरेर बसिराख्नु भएको छ, पक्कै पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले आशावादी भएका छौँ।
जनताहरूले तपाईँहरूलाई राप्रपाको एउटा हिस्सा, राप्रपाको बिउ या तपाईँको राप्रपाको अवशेष भनेर हेर्ने सम्भावना चाहिँ कतिको छ?
होइन, राप्रपाको अवशेष भनेर हामीलाई हेर्न सक्दैनन्, किनभने हाम्रो पृष्ठभूमि राप्रपा भए पनि हामी हिजो न सत्ताको नजिक पुग्यौँ, न राप्रपाका नेताहरूसँग हामीले चाकरी चापलुसी अवसरवाद लिएर काहीँ कतै कुनै आर्थिक लोभ लियौँ। त्यो नितान्त फरक भएको हुनाले हामीहरू चाहिँ सफल हुन्छौँ भन्ने हामीले पुरा विश्वास लिएका छौँ।
अहिलेको तपाईँको हाम्रो नेपाली जनताको समग्रमा मुड हेर्नुहुन्छ भने जनताले चाहेको कुरा म तपाईँलाई बुँदागत रूपमा भन्छु है त। जनताले सुशासन चाहिएको छ, जनतालाई तपाईँको विकास र समृद्धि चाहिएको छ, जनतालाई तपाईँको हाम्रो छिमेकीहरूसँगको परराष्ट्र नीति सन्तुलित होस् भन्ने चाहिएको छ, जनतालाई तपाईँको आर्थिक समृद्धि चाहिएको छ, जनता आफ्नो देशमा भनौँ तपाईँको एउटा सार्वभौम सम्पन्न नागरिकको रूपमा बाँच्न चाहिरहेका छ। जनतालाई यो राज संस्था, हिन्दू राष्ट्र, त्यसपछि तपाईँको यो मार्क्सवादी सिद्धान्त लगायतका कुरामा त्यति धेरै रुचि छैन जस्तो देखिन्छ। मैले भनेको सही हो?
तपाईँको कुरामा म सहमत छु, तर जनताले को जुन म्यान्डेट दिएर गएको थिए नि, जुन म्यान्डेट सार्वभौम सत्ता सम्पन्न नेपाली जनताहरूले दिए, त्यसको विपरीत नेताहरू गएको हुनाले अहिले के देखिराखेको छ भने नेपालमा एउटा असली राष्ट्रवादी राजनेता चाहिएको छ।
केपी शर्मा ओली असली राष्ट्रवादी राजनेता होइन?
कुन?
केपी शर्मा ओली जो अहिलेको हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ असली राष्ट्रवादी राजनेता होइन?
अब म कुनै त्यस्तो मूल्याङ्कन गर्ने व्यक्ति त परेन, तर जनताले जुन पगडी गुथाइदिएको थियो, त्यो जुन पगडी गुथाएर 3/3 ल्याएको थिए, अस्ति जनकपुर प्रदेश हुँदाखेरि विदेशका हाम्रा सम्मान्य प्रधानमन्त्री, विदेश प्रधानमन्त्री आउँदाखेरिको हरकतबाट त उहाँ त उदाङ्गिनु भयो।
तर जनताले पगडी गुथाइदिएको छ त, जनताले त्यही भनिराख्नु
उहाँले प्रकट गरेका रेल, पानी जहाज, हावामा बिजुली, यस्ता यस्ता कुराले गर्दाखेरि त उहाँको त ओज त हट्दै गएको देखिएका छ नि त। स्वयं उहाँका मन्त्रीहरू नै बोलिराखेका छन् नि। अहिले पार्टी एकीकरण हुँदाखेरि पनि हिजो अस्ति देखिहाल्नुभयो, माओवादी भित्रका साथीहरूले पनि पार्टी गठन गरिरहेका छन्। अब सर्वोच्च कमान्डर सुदूरपश्चिमको हिरो भीम रावल पनि उफ्रेकै छन्, झलनाथ खनालले मेरो सहमति छैन भनेकै छन्। भनेपछि आन्तरिक द्वन्द्व त उनीहरूको सुरु भएको छ, तर बाहिरी रूपमा एकीकृत भएर तर आन्तरिक रूपमा त खण्डीकृत भएको देखिएकै छ। त्यो अवस्थामा के चाहेको छ भने नेपाली जनताले एउटा सबल नेतृत्व गर्न सक्ने, होइन, लाखौँ हजारौँ अहिले संहिताको नाममा हजारौँ तपाईँको मन्त्रीहरू, हजारौँ सांसदहरू, हजारौँ नयाँ राजाहरू पाल्नुभन्दा त बरु एउटा राज संस्थाको नाममा कुनै एउटा राजालाई पाल्यो भने त हामीलाई सजिलो होला। अब यहाँ त हरेक मन्त्री प्रधानमन्त्रीहरूले 20 करोड 17 करोड मात्रै होइन कि 20 करोडको हिसाबमा हामीले सिटामोल नपाने, उनीहरूले 17-20 करोडको हिसाबमा उपचार गर्नुपर्ने अवस्था त हामीले नेपालले थेग्न सक्दैन। आज
तपाईँहरू सत्तामा जानुभयो भने यो सबै कुराहरू हटेर जान्छ। मैले यहाँनिर तपाईँहरूलाई के सोध्न चाहेँ भन्दाखेरि अब आज पार्टी घोषणा गर्नुभयो तपाईँहरूले राप्रपा क्रान्तिकारी भनेर, अबको तपाईँहरूको यो पार्टीको अब सङ्गठन बनाउने कामहरू होला होइन, यो पार्टीको तपाईँको अब केन्द्रीय कमिटी बनाउने, त्यसपछि आएर मिटिङ राख्ने कामहरू होला, पार्टीको आफ्नै एउटा सिद्धान्त बनाएर एउटा रणनीति बनाएर अगाडि बढ्ने कामहरू होला। यो सबैको काम चाहिँ तपाईँहरूले अब कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ र कहिलेसम्म तपाईँहरूलाई चाहिँ नेपाली जनताले सांसदमा उपस्थिति भएको या सरकारमा गएको देख्न पाउँछ?
हामी अहिले प्रारम्भिक अवस्थामा छौँ। हामी विगतको जुन राजनीतिक पृष्ठभूमि छ, संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था र वैदिक सनातन हिन्दू राष्ट्र पृष्ठभूमि भएको हुनाले आम नेपाली पब्लिकहरूले जुन पृष्ठभूमिका नेतृत्वकर्ताहरूले त्यो नेतृत्व गरेका थिए, त्यो नेतृत्वहरू फेल भइसके। यिनीहरूले अब के गर्न सक्दैनन् भन्ने कुरा म्यान्डेट पनि दिइसके र यिनीहरू आफू सत्ताबाट टाढा भएको अवस्थामा नजिकिनको लागि अहिले एकीकरणको नाटक गरिरहेका छन्। भोलि यिनीहरूले जनताको म्यान्डेटलाई फेरि यही गणतन्त्रलाई उत्कृष्ट संविधान भनेर हिँड्छन् भन्ने कुरा आम नेपाली जनताले थाहा पाइसकेको हुनाले अब हामी युवा जसले हिजोदेखि आजसम्म यो विषयवस्तु लिएर हिँडे, एजेन्डा लिएर हिँडे, यही एजेन्डाहरूलाई उनीहरूले पनि अब नयाँ एउटा युवा जोस, युवा जागर, हिजो आत्मविश्वास र आत्मबल लिएर हिँडेका छन् भनेर हामीहरूलाई सम्झिन्छन् र हामी त्यही जनमतको कदर अनुसार अगाडि बढ्छौँ भन्ने कुरा लिएर हामी अगाडि बढ्न खोजिरहेछौँ। र हाम्रो नितान्त नयाँ पहिचान पनि के छ भने वेद र विज्ञान। हेर्नुहोस्, अब यहाँले भने जस्तो मैले अहिलेसम्म काहीँ सुनेको छैन। वेद र विज्ञान यहाँ अहिलेसम्म कुनै पनि पार्टी र राजनीतिक सङ्घ संस्था या कहीँ पनि लिएको अवस्था छैन। अघि पत्रकार मित्र साथीले भन्नु वेद र विज्ञान कसरी लिने, वेदबाट नै उत्पत्ति भएको विज्ञानलाई हामी विकास कर्मबद्ध रूपमा अगाडि बढ्दै जाने हो। बन्दुकको नालबाट सत्ता प्राप्त हुन्छ भन्ने कुरा जुन हिजो तत्कालीन विद्रोहीहरूले पनि गर्न नसकेको अवस्थामा त्यही वेद र विज्ञानमा टेकेर आज गणतन्त्रको यात्रा गर्दैछन्, होइन। त्यस कारणले हामी चाहिँ यो देशमा नाममात्रको संवैधानिक राजतन्त्र होइन, उसलाई कार्यकारी अधिकार दिनुपर्छ भन्ने पक्षमा पनि हामी छैनौँ। तर उपस्थिति चाहिँ राजतन्त्र हुनुपर्छ। त्यो इतिहास र हाम्रो गरिमा हो, हाम्रो गौरवमय इतिहास हो। त्यो गौरवमय इतिहास सँगसँगै हाम्रो वैदिक सनातन जो संस्कृति छ त्यो संस्कृतिलाई पनि बचाउनुपर्छ र राष्ट्र बचाउनुपर्छ र हामी स्वाभिमानी भएर बाँच्नुपर्छ। पराधीनता र लम्पसारवादी र अवसरवादीबाट टाढा हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको हुनाले हामी आम नेपाली समक्ष हामी यो विनम्र अनुरोध गर्न चाहन्छौँ।
अन्तिममा एउटा मैले प्रश्न राख्न चाहेँ, संवैधानिक राजाको रूपमा पछि पारसी आए पनि नेपाली जनता या तपाईँहरूले चाहिँ त्यसलाई स्वीकार्नुहुन्छ?
होइन, एउटा कुरा के छ भने नेपालको परम्परागत राज संस्था हो। त्यो राज संस्थाको उत्तराधिकारी हिजो जेठो क्रम हुँदै गइरहेको थियो, क्रमभङ्ग भएको छ अहिले। क्रम भएको अवस्थामा राजा निर्वाचित पनि हुन सक्छन्। निर्वाचित राजामा अब हिजोकै राजा जो पूर्व भन्छ,
राजा निर्वाचित हुन सक्छ, यो बडो अलिकति फरक खाले वाक्य तपाईँले प्रयोग गर्नुभयो। यो भनेको के हो? कसले निर्वाचित गर्ने राजालाई?
यो जनप्रतिनिधि मार्फत नै हुन्छ। जसरी यहाँ हिजो जनमतद्वारा त हिन्दूलाई हटाएको होइन, जनमतद्वारा राजालाई हटाएको होइन, त्यस्तै प्रतिनिधि सभाले पनि त राज संस्था स्थापना गर्न सक्छ। यसको इतिहास त हिजो अफगानिस्तान ध्वस्त हुँदाखेरि राजा हरिश्चन्द्र शाहलाई अफगानिस्तानबाट हटाए, तर त्यसको 12-15 वर्ष पछाडि त सारा युएसएदेखि अमेरिकादेखि ग्रेट ब्रिटेनदेखि हरिश्चन्द्र शाहलाई त्यहाँ बसिदिनु पर्यो भनेर अनुरोध गरे, उनले राज सत्तामा चाहिँदैन भनेर त्यस पछाडि त्यहाँ राष्ट्रपति शासन लागू भएको तपाईँलाई थाहा छ नि। त्यस्तै नेपालमा पनि हुनसक्छ। जसरी मलेसियाकै राजाको कुरा गरौँ, त्यहाँ प्रत्येक दुई दुई वर्षमा जनताद्वारा अनुमोदित सांसदहरूले नै निर्वाचित राजा राख्छन्, त्यहाँका राजा साइकल चढ्छन्। अब यहाँका नेपाली जनताका अलिक करिडोर र रोयल मर्सिडिजहरू चढिराखेका छन्। यो अवस्थामा राजा पनि एउटा एकताको प्रतीक हुन सक्छ भन्ने आम नेपालीले बुझेका छन्।
भनेपछि तपाईँको ज्ञानेन्द्र पछि तपाईँको पारस शाह नै राजा बन्नुपर्छ या राजा हुन्छ भन्ने ग्यारेन्टी छैन।
होइन, त्यो ग्यारेन्टी छैन।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि त्रिलोक बहादुर सन्जीलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।